बैठक सक्यो भन्नु है।
दर्शकबिन,
क्याप्चर गर्नु।
शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। दर्शकबिन, एक प्रचण्ड यतिखेर बुढा नीलकण्ठबाट प्रधान शेरबहादुर देउवा देखाउँदैछौँ।
नेपाली काङ्ग्रेसका श्रद्धेय पार्टी सभापति दलका नेता आदरणीय शेरबहादुर देउवाको निवासमा आज बिहान हामी पार्टीका केही नेताहरू पार्टी सभापतिसँग हिजोसम्म भएका गतिविधिका बारेमा हामीले जानकारी पनि गराउनु थियो। त्यसका लागि हामी उपस्थित थियौँ। यही बिचमा आज बिहान सम्माननीय प्रधानमन्त्री निवासमा शीर्ष नेताहरूको बैठक गर्ने भन्ने पनि तय भएको कुरा यहाँ सबैलाई जानकारी नै छ। र आज 9 बजे बालुवाटारमा विपक्षी दलको नेता शेरबहादुर देउवा, सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री बसेर यो अहिलेको जुन गतिरोधलाई अन्त्य गर्नका लागि एउटा छलफल गर्ने जुन मिति तय भएको थियो हिजो बेलुका, तर त आज हाम्रो पार्टी सभापतिको स्वास्थ्य अवस्थाका कारणले गर्दा उहाँ जान सक्नु भएन र उहाँले चाहिँ दुवैजना नेताहरूलाई आउनु सम्भव भयो भने यतै बसौँ भनेर भन्नुभएको थियो। तर आजको बैठकमा सम्माननीय प्रधानमन्त्री मात्रै यो बैठकमा आउनुभयो र उहाँहरू दुईजनाको छुट्टै कुरा पनि भयो, त्यसमा हामी थिएनौँ र पछिल्लो समय हामी पनि त्यहाँ जोइन भयौँ। जोइन भइसकेपछि अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो अहिलेको जुन कार्यदलले निष्कर्षमा पुर्याउन नसकेको जुन विषय हो, यहाँहरू सबैलाई विदितै छ कि विगत लामो समयदेखि हामीले संसदमा उठाइरहेको विषय के हो त भने उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको गोर्खा मिडिया नेटवर्क्सको प्रबन्ध निर्देशक हुँदा विभिन्न सहकारीबाट रकमहरू गोर्खा मिडिया नेटवर्क्समा प्राप्त भएको र उक्त रकम अपचलन भएको भन्ने बारेमा जसरी नेपाली काङ्ग्रेसले उठाइरहेको छ संसदमा, यो विषयमा छानबिन समिति बनाउने कुरा र कार्यदलमा चाहिँ सहमति जुट्न नसकेको अवस्थामा यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने बारेमा सम्माननीय प्रधानमन्त्री पनि अत्यन्त गम्भीर भएको हामीले पाएका छौँ। यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र प्रधानमन्त्रीज्यूले सम्भव भएसम्म यसलाई अझै कसरी टुङ्ग्याउन सकिन्छ त्यसको बारेमा छलफल गरौँ भनेर भन्नुभएको छ र सम्भवतः साँझसम्म या भोलि बिहानसम्म थप छलफल गरेर यसलाई टुङ्गीमा पुर्याउनु पर्छ भन्ने सरकारको धारणा छ भनेर उहाँले भन्नुभएको छ। सभापतिज्यूले थप सेयर गर्नुभएको छैन हामीलाई। उहाँहरू दुईजनाको चाहिँ अब के के विषयमा कुरा भयो उहाँले चाहिँ त्यो भन्नुभएको छैन। तथापि हामीलाई के लाग्छ भने यही अहिलेको गतिरोध अन्त्य गर्नका लागि नै केन्द्रित भयो होला भन्ने लाग्छ। र प्रधानमन्त्रीजीले चाहिँ अब जुन कुरामा अड्केका छौँ तिनै विषयहरूलाई अझै न्यारो डाउन के गर्न सकिन्छ भन्ने बारेमा उहाँको कन्सर्न छ। तर हामीले चाहिँ जुन ठाउँमा हामी उभिएका थियौँ, एउटा कुरा म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने नेपाली काङ्ग्रेस पार्टीले रवि लामिछानेको नामै राखेर चाहिँ यो छानबिन समिति बनाउनुपर्छ भन्ने अडान राख्दै आएका हो। र तर उहाँहरूलाई हामीले के ठाउँ दिएको मात्रै कुरा हो भने यदि रवि लामिछानेको नाम नराख्दै गर्दा कस्तो किसिमको प्रस्ताव गर्नुहुन्छ त सरकार पक्षले भनेर हामीले त्यो पर्खिरहेको अवस्था हो। तर यसमा चाहिँ उहाँहरू चाहिँ ठिक ठाउँमा हुनुहुन्न। अहिले सत्तामा रहेका दलहरू जुन छानबिन गर्ने ठाउँमा उहाँहरू आइपुग्नु भएको छैन, त्यस कारणले गर्दा हामीले त्यसलाई मानिरहेका छैनौँ। त्यसका बारेमा अरू थप छलफल गरेर अगाडि बढ्ने कुरामा हामी चाहिँ टुङ्गोमा। उहाँले चाहिँ त अब आग्रह गर्ने कुरा त विपक्षी दललाई नै उहाँले आग्रह गर्ने कुरा स्वाभाविकै थियो। अब उहाँको भनाइ कस्तो रहन्छ भने अब गोर्खा मिडिया नेटवर्क्स प्रणालीको अध्ययन गर्ने भइसकेपछि त अरू सबै कुराहरू आवश्यक नपर्ला कि भन्ने ढङ्गको आशय उहाँहरूको छ, तर हामीले त्यसलाई स्वीकार गरेका छैनौँ। गोर्खा मिडिया नेटवर्क नाम मात्रै लिएर त पुग्दैन होला होइन, अब कम्तीमा त्यहाँ संलग्न व्यक्तिहरू को को हुन् भन्ने बारेमा चाहिँ पनि उल्लेख नगरिकन छानबिन अगाडि बढ्न सक्दैन भन्ने कुरा हाम्रो अहिलेसम्मको अडानै छ। आज बेलुका साँझ या भोलि बिहानसम्म शीर्ष नेताहरू पनि बस्ने र बाँकी छलफल गर्ने भन्ने कुरा भएको छ। लिँदाखेरि नियमसङ्गत लियो कि लिएन र त्यो कम्पनी मात्रै जवाफदेही हुने कुरा हो।
कम्पनीका सञ्चालक मात्रै जवाफदेही हुने कुरा हो भन्ने ढङ्गले उहाँहरू प्रस्तुत हुँदै हुनुहुन्छ। त्यस कुराले चाहिँ समस्याको समाधान निस्किँदैन। यो कुरामा नेपाली काङ्ग्रेस पार्टी स्पष्ट छ। त्यस कारणले गर्दा हामीलाई आशंका छ, उहाँहरू त कस्तो हो भने एकपछि अर्को गरी कसरी हुन्छ यसलाई चाहिँ उम्कने बाटोतिर उहाँहरू जान खोजिरहनु भएको छ। त्यसतर्फ हामी चाहिँ सचेत छौँ। अहिले तत्कालको हकमा चाहिँ हामीले उठाउँदै आएको विषयले सेटल डाउन भएको छैन, त्यसले सेफ ल्यान्डिङ गरेको छैन। हामीले यसलाई चाहिँ अहिले छलफलमा रहेको विषय भनेको, कार्यदलमा रहेको विषय भनेको सहकारीका बचतकर्ताहरूको रकम कसरी बचतकर्तासम्म पुर्याउने र यसमा ठगी गरेका व्यक्तिहरूलाई कसरी कारबाहीको दायरामा ल्याउने, मुख्य कुरा अहिले हामी यसैमा केन्द्रित छौँ। बाँकी कुरा गिरिबन्धु लगायतका एनसेलका घोटाला लगायतका सबै विषयहरू हामी प्रतिपक्षी दल भएको नाताले हामीले उठाउँदै पनि आएका छौँ। हाम्रो पार्टीको निर्णयमा पनि परेको छ र आगामी दिनमा यसलाई उठाउँदै जान्छौँ। दलका नेता आदरणीय शेरबहादुर देउवाको निवासमा।